आचार्य मोरङ क्षेत्र नम्बर ६ को प्रदेश सभा क अन्तर्गतको चुनावी मैदानमा होमिएको छु। म यसभन्दा अगाडि पनि निर्वाचनको प्रक्रियामा वाम गठबन्धनको तर्फबाट यसै क्षेत्रबाट उम्मेदवार थिएँ। थोरै मतले मात्रै म पराजित हुन गएँ। मेरो बुझाइ चाहिँ के हो भने म त्यो बेलामा पराजित हुँदै गर्दाखेरि म व्यक्तिगत रूपमा पराजित हुने भन्दा पनि यो क्षेत्रको विकास र समृद्धिले चाहिँ पराजित बेहोर्नु पर्यो भन्ने मलाई लाग्छ। तर म फेरि यसपालि चुनावी मैदानमा किन आएँ भने यस क्षेत्रका जनताले जीवन आचार्य भनेको एउटा युवा हो र यो क्षेत्रमा विकास र समृद्धिका जीवन आचार्य चाहिन्छ भनेर जनताले मलाई चाहिँ आउनु पर्यो भनेर आह्वान गरेको हुनाले म फेरि पनि यो चुनावी मैदानमा आएको छु। मलाई आशा छ, मैले गठबन्धनको तर्फबाट उम्मेदवार छु। मलाई पूर्ण विश्वास छ यस क्षेत्रका जनताले अत्याधिक मतान्तरले निर्वाचित गराउनेछन् र मेरो काँधमा ठुलो जिम्मेवारी रहनेछ पनि। भोलिको दिनमा मैले युवाहरूको आवाजलाई प्रदेश सभाको हलभित्र गएर बुलन्द गर्नु छ। अर्को कुरा, विकास र समृद्धिको नारा दिएको छु मैले। कृषि र उद्योगलाई जोड्नु छ, धेरै कामहरू गर्नु छ। मेरा आफ्ना धेरै कुराहरू, मेरा सोच र भिजनहरू मैले विभिन्न अनलाइन मिडिया मार्फत, छापा माध्यमबाट पनि दिइराखेको छु। धेरैजनाले देखि पनि सक्नुभएको छ। समग्रमा अब यो क्षेत्रको नेतृत्व गर्दै गर्दाखेरि जनतालाई महसुस हुने गरी काम गर्नेछु, जुन जनतालाई फिल पनि भएको छ, महसुस पनि भएको छ। म अहिले अत्यन्त उत्साहित छु, र जित निश्चित छ भन्ने मेरो बुझाइ छ। हस्, धन्यवाद।